पहिला पहिला के हुन्थ्यो, पहाडमा बारको धेरै धेरै जमिन हुन्थ्यो। अनि अब जेठा र कान्छालाई जमिन अंशबन्डा गरेर भाग लगाइदिनु पर्ने। अनि पहाडमा के गर्नुपर्छ, आली लाउनुपर्छ, होइन? हो कि आली लाएर खेती गर्नुपर्छ। धान खेती गर्दाखेरि आली लाउनु पर्यो। अब यतापट्टि कान्छाले के गर्छ, दाजुको एक चपरी भए पनि त तास्नुपर्छ, अलिकति भए पनि जमिन बढ्छ, आफ्नो हुन्छ भनेर आज अलि तासो, अर्को साल अलिकति तासो गर्दा गर्दै आधी गरो गइसक्यो, थाहा छैन। अब दाजुभाइको लडाइँ पर्छ, त्यहाँ झगडा पर्छ, ए तैँले सीमा मिचिस र के गरिस्, अनि अमिनी ल्याएर नापेर गएर बल्ल बल्ल मिलाए, फेरि पछि त्यही सुरु हुन्छ। क्षेत्रद्वारे पर्दछ। कसैको पनि एक चपरी माटो पनि यदि हरण गर्छ, अर्काको भागको आफूले लिन्छ भने त्यो व्यक्ति पनि आततायी हो, उग्र पापी, त्योभन्दा ठुलो पापहरू केही हुनै सक्दैन। सडेते आततायी, यी छ प्रकारका आततायीहरू हुन्। त्यसै कारणले गर्दाखेरि आततायीलाई छोड्नु पनि हुँदैन। कसले भन्दै हुनुहुन्छ? कृष्णले। कसलाई? अर्जुनलाई। यो पापी हो, आततायी हो, यसलाई छोड्नु पनि हुँदैन, ब्रह्मा बन्धु हो, यसलाई वध गर्नु पनि हुँदैन, के गर्छौ गर। अर्जुनले मनै मन सोच्नु भएछ, यो बाङ्गे, कृष्ण त बाङ्गे हुनुहुन्छ नि, बाँके बिहारी भनेर दर्शन गर्न को को जानुभएको छ? जानुभएको छ वृन्दावन? जय होस्। एकजना मात्रै बाँके बिहारी लालको। बाँके बिहारी, बाँकेको अर्थ के हो त भन्दा बाङ्गो। अरू भगवानहरू सिधा उभिनु भएको हुन्छ है, कृष्णको फोटो पनि कता उता पर लगाएको रहेछ, हेर्नुहोस् त, यता पनि बाङ्गिनु भएको छ, यता पनि बाङ्गिनु भएको छ, मुन्टो यता छ, जिउ यता छ, कम्मर अर्कोतिर छ, हरि शरण। त्यही भएर बाङ्गो भएको कारणले बाङ्गे बिहारी बाङ्गे बिहारी हुँदा हुँदै बाँके बिहारी भएको भगवानको नाम। यो बाङ्गेले कुरो पनि बाङ्गै गर्छ, आफूलाई आपत परिरहेको छ, अब मार्नु पनि हुँदैन भन्छ, फेरि मार्नु पनि पर्छ भन्छ, अब के बुझ्ने? मनै मन सोच्नुभयो, तर भगवान हो, भगवानले मिथ्या कुरा कहिले पनि गर्नुहुन्न, केही न केही परीक्षा मेरो लिँदै हुनुहुन्छ भनेर सोच्नुभयो। सोच्दाखेरि गीतामा दिएको उपदेश याद आयो, सम्भावितस्य च कीर्ति मरणादतिरिच्यते। सम्मानित व्यक्तिको अपमान, सम्मान धेरै इज्जत कमाएको व्यक्तिको इज्जत यदि इज्जत उछाल दियो भने उसको मृत्यु नै त्यही हो। त्यसै कारणले गर्दाखेरि यसलाई अपमानित गर्नु पर्यो भनेर बोलाएर अश्वत्थामाको शिरमा एउटा मणि थियो। अब कथा त्यतातिर छिरो भने, महाभारतका प्रसङ्गमा छिरो भने धेरै कथा छन्। पहिला द्रोणाचार्यको घरमा सन्तान भएनन् अरे, थोरै सुनाउँछु संक्षिप्तमा। सन्तान भएन, सन्तान नभएपछि धेरै तपस्या, धेरै मन्दिर जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एउटा मन्दिरमा पुगेपछि भगवानको आशीर्वाद प्राप्त भएर सन्तान प्राप्त भयो। भगवानको आशीर्वादले सन्तान प्राप्त हुँदा एउटा मणिसहितको सन्तान जन्मिएको थियो। त्यही भएर त्यो मणि थियो। अब त्यही मणिलाई झिकेर पाण्डवहरूले चार पाटा मुडेर त्यहाँबाट भगाइदिए। भगाइदिइसकेपछि आज पख तिमीहरूले मलाई यो हालतमा छोड्ने भनेर त्यहाँबाट गए। अश्वत्थामा गइसकेपछि अब समय बित्दै गयो। एक दिन भगवानले सोच्नुभयो, धेरै भयो यी पाण्डवकोमा बसेको, अब म फर्किनुपर्छ, द्वारिका जानुपर्छ भन्ने सोच बनाउनु भएछ भगवानले। भगवान श्रीकृष्ण द्वारिका जानलाई तयार हुनुभयो। रथ तयार गरियो, सुन्दर रथमा बसेर जान के लाग्नु भएको थियो? उताबाट पाण्डवहरूकी पौत्र वधु भनेको नातिने बुहारी उताबाट रुँदै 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 दौडिँदै दौडिँदै आइन्। के भन्छन्? पाहि पाहि महायोगिन्, पाहि पाहि महायोगिन्, देव देव जगत्पते, देव देव जगत्पते, नान्यं तद् अभयं पश्ये, नान्यं तद् अभयं पश्ये, यत्र मृत्युः परस्परं, यत्र मृत्युः परस्परं।
नान्यं त्वत् अभयं पश्ये।
उताबाट दौडिँदै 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 आइन्, आएर के भन्छन्? पाहि माम, पाहि माम, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। भगवानले भन्नुभयो के भयो, के भयो, के भयो उत्तरा, तिमीलाई किन रोइरहेको छौ? के भन्छन् भन्दा कामं दहतु माम नाथ स्वामी। के भन्छन् भन्दाखेरि यो के आयो, के आयो, एउटा आगोको मुस्रो आएको छ, उताबाट घुम्दै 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 आएको छ, मेरो गर्भमा आउन खोज्दैछ, मेरो गर्भमा एउटा बालक छ, म गर्भिणी छु, मेरा पतिले वीरगतिलाई प्राप्त गरिसक्नु भएको छ। उत्तराको पतिको भन्दा कर्ण, हरि शरणम, अभिमन्यु, कर्ण दिमाग कहिलेकाहीँ त्यस्तो, अभिमन्यु भक्तवत्सल भगवानको। मेरा पतिदेव अभिमन्युले त वीरगतिलाई प्राप्त गरिसक्नु भएको छ, सन्तान छ, गर्भमा एउटा बालक छ, यसलाई पनि वध गर्न यो आगोको मुस्रो आइरहेको छ, त्यसै कारणले रक्षा गर्नुहोस्। के भन्छन्? मेरो रक्षा नगरे पनि हुन्छ, म मरे पनि केही फरक पर्दैन, तर मेरो गर्भमा भएको यो बालक मर्नु हुँदैन, रक्षा गर्नुहोस् प्रभु भन्नुभयो। यसो ध्यान दृष्टिले हेर्नुभयो, के भएछ त, कहाँ गडबड भएछ त भनेर भगवान्ले ध्यान दृष्टिले हेरेको त अघि पख भनेर गएको अश्वत्थामा थिएनन्, तिनै अश्वत्थामाले गएर ब्रह्मास्त्र छोडिदिएछन्। त्यो ब्रह्मास्त्र घुम्दै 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 आएर उत्तराको गर्भमा भएको बालकलाई वध गर्न लागेको रहेछ। सुदर्शनेन स्वस्त्रेण स्वनाम रक्षां व्यदाद्विभो। भगवानले तत्काल सुदर्शन चक्र लिएर आफ्नो स्वरूपलाई अत्यन्तै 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 सूक्ष्म स्वरूप बनाएर गर्भमा प्रविष्ट भएर त्यो बालकको रक्षा गर्नुभयो र बालकको रक्षा गरेर भगवान त्यहाँबाट अब चाहिँ भन्नुहुन्छ बालकको रक्षा पनि गरे, सबै थोक तिमीहरूलाई मैले गरिदिइसकेको छु, अब चाहिँ बाटो नछेक है, सधैँभरि तिमीहरूको काम गरेर मात्रै हुँदैन, द्वारिका पनि जानुपर्छ। भगवानका पत्नीहरू कति छन्? हरि शरणम 16,108, प्रसङ्ग आउने बाँकी छ पछि। 16,108 घरमा उहाँ मलाई बोलाइराखेका छन्, त्यसै कारणले गर्दाखेरि म जानुपर्छ। ती त पत्नीहरू मात्रै हुन्, प्रजा कति छन्, छोराछोरी कति छन्, सबैले बोलाइरहेका छन्, त्यसै कारणले म जानुपर्छ भनेर जान लाग्नुभयो। जान लाग्नु भएको त फेरि रथ तयार गरेर त्यसै गरी जान लाग्नु भएको, उताबाट फेरि रुँदै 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 माता कुन्ती आइपुग्नुभयो। कुन्ती आएर भन्नुहुन्छ, नमस्ते पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्। हे प्रभु, हे भगवान, म हजुरलाई आज नमस्कार गर्न चाहन्छु। भगवान भन्नुहुन्छ, ए बुढी फुपू, बुढी भएछौ, अब दिमागलाई काम गर्न छोडेछ आमै। फुपूले भदोलाई नमस्कार गर्छ, भदोले पो फुपूलाई नमस्कार गर्ने हो त। अब एउटा तार गए जस्तो छ, मजाक गर्दै भन्नुभयो नि भगवानले। अब उता माता कुन्ती भन्नुहुन्छ, प्रभु आज मलाई नरोक्नुहोस्, आज म तपाईँको स्तुति गर्न चाहन्छु, हजुरलाई म वन्दना गर्न चाहन्छु प्रभु, प्रार्थना गर्न चाहन्छु, आज मलाई नरोक्नुहोस्। जब जब तपाईँका लीलाहरू हेरेर तपाईँलाई चिन्न खोज्छु, तपाईँको नजिक पर्न खोज्छु, तपाईँले यस्तै के भनिदिनुहुन्छ अनि हँसाइदिनुहुन्छ र मायाले घेरेर मलाई सबै कुरा माया जवनिका छन्नम अज्ञादोक्षजमव्ययम, मायाको पर्दाले छेकेर तपाईँको स्तुति गर्न दिनुहुन्न, तर आज मलाई नरोक्नुहोस्, हजुरलाई नमस्कार छ। हजुर नै ईश्वर हुनुहुन्छ, प्रकृति हजुर नै हुनुहुन्छ, पुरुष हजुर नै हुनुहुन्छ, प्रकृतिभन्दा पर पनि हजुर नै हुनुहुन्छ, प्रकृतिभित्र पनि हजुर हुनुहुन्छ, यो सारा संसारलाई बनाउनेवाला पनि हजुर हुनुहुन्छ, बन्नेवाला पनि हजुर हुनुहुन्छ। हजुरलाई नमस्ते, हजुरलाई नमस्कार।
अब माता कुन्तीले सब कुरा सम्झन लाग्नु भएछ के पुराना पुराना कुराहरू भगवानले कहाँ कहाँ कसरी कसरी रक्षा गर्नुभएको थियो, के के भन्नुहुन्छ? बेसान महाग्नि पुरुषाद दर्शना, बेसान
महाग्नि पुरुषाद
दसत सवाया वनवास कृच्छत,
दसत सवाया
वनवास कृच्छत, मृदे मृदे नेक महारथा स्रतो, मृदे मृदे नेक महारथा स्रतो, द्रोणसतश्चास्म हरे विरक्षितः,
द्रोण्यस्रतश्चास्म
हरे विरक्षितः, हरे विरक्षितः, हरे विरक्षितः, हरे विरक्षितः, हरे विरक्षितः, मृदे मृदे नेक महारथा स्रतो, मृदे मृदे महारथा स्रतो, द्रोण्यस्य तस्सास्म हरे विरक्षिता, द्रोण्यस्य तस्सास्म हरे विरक्षिता। विषबाट बचाउनु भयो प्रभु, अग्निबाट बचाउनु भयो, अनेका अनेक राक्षसबाट बचाउनु भयो, जुवाबाट बचाउनु भयो, वनवासबाट बचाउनु भयो, हरेक युद्धमा महारथी बनेर साथ दिनुभयो। यहाँसम्म कि द्रौपदीको जुन समयमा चीरहरण हुन लागेको थियो त्यति बेला पनि हजुर नै त ओइबक्सन्थ्यो रक्षा गर्ने। दुशासनले जब साडी तानिरहेको थियो, साडी तानिरहेको बेलामा सबैलाई सम्झिन्, सबैलाई पुकार गरिन्, तर द्रौपदीलाई रक्षा गर्ने कोही पनि थिएन। तर एकपटक भगवानलाई सम्झिन्, भगवान कसरी आउनुभयो? साडी बीच नारी हे कि नारी बीच साडी हे, साडी बीच नारी हे कि नारी बीच साडी हे, नारी की साडी हे कि साडी की नारी हे, नारी की साडी हे कि साडी की नारी बीच साडी छ कि साडी बीच नारी छ,
नारी बीच साडी छ कि साडी बीच नारी छ,
साडीको नै नारी छ कि नारीको नै साडी छ,
साडीको नै नारी छ कि नारीको नै साडी छ,
साडीको नै नारी छ कि नारीको नै साडी छ, साडीको नै नारी छ कि नारीको नै साडी छ, नारीको नै साडी हो कि साडीको नै नारी छ,
नारीको नै नारी छ कि नारीको नै साडी छ, साडीको नै नारी छ कि साडीको नै साडी छ, साडीको नै नारी छ कि नारीको नै
साडी छ। दुशासन तानिरहेको छ, तानिरहेको छ, तानिरहेको छ, साडीलाई तानिरहेको छ। मनमा सोध्छ कहिले सिद्धिँदैन त, साडीको नै नारी हो कि नारीको नै साडी हो, नारीले नै लगाएको साडी हो कि साडीले लगाएको नारी हो, ऊ आफै कन्फ्युज भएको छ अरे कि। हरि शरणम, एकचोटि भनाउन सबैले हरि शरणम। के साह्रो ओइलाउनु भएको, हरि शरणम, हरि शरणम। आहा, याद गर्नुपर्छ है यो हरि शरणम चाहिँ सधैँभरि। यस्ता प्रकारले अनेक लीला प्रभु हजुरले रक्षा गर्नुभयो, मलाई हरेक ठाउँमा रक्षा गर्नुभएको छ प्रभु। त्यसै कारणले आज म स्तुति गर्छु। भगवान प्रसन्न हुनुभयो, खुसी हुनुभयो। भन्नुहुन्छ फुपू आज मलाई साह्रै खुसी बनाउनु भयो, साह्रै मिठा मिठा तारिफ गर्नुभयो, आज हजुरलाई म केही न केही त दिन चाहन्छु, हजुर माग्नुहोस्। आज हजुरले जे माग्नुहुन्छ नि, मलाई हजुरले अहिले स्वर्गको राजा इन्द्र बनाइदिनु मलाई भनेर भन्नुभयो भने अहिले म तत्काल बनाइदिन्छु। जे माग्न मन लाग्छ माग्नुहोस्। हामीलाई भगवान्ले आएर भनिदिनु त कति थोक माग्थ्यौँ होला। एकचोटि सोच्नुहोस् त, भगवान् हाम्रा अगाडि आउनुभयो है, अब के माग्थ्यौँ होला सबैभन्दा पहिला हामीले? माग्थ्यौँ नि है, भन्न मिल्दैन।
खुसुक्क माग्न चाहिँ मागिन्थ्यो पक्का भक्तवत्सल भगवानको। तर यहाँ माता कुन्ती के माग्नुहुन्छ? विपद सन्तु न सस्व तत्र तत्र जगद्गुरु।